वरुथिनी एकादशी महात्म्य कथा। अथ वैशाख कृष्ण एकादशी कथा। युधिष्ठिर उवाच। अब आज म वैशाख कृष्ण एकादशीको कथा कहन्छु। युधिष्ठिरले भने, हे वासुदेव, वैशाखको कृष्ण पक्षमा कुन नामको एकादशी हुन्छ? त्यसको महिमा मलाई बताई बक्सियोस्। तपाईलाई नमस्कार छ। श्रीकृष्णले आज्ञा गर्नुभयो, हे राजन, यस लोकमा र परलोकमा पनि सुख सौभाग्य दिने वरुथिनी नामको एकादशी वैशाख कृष्ण पक्षमा हुन्छ। वरुथिनी व्रतको प्रभावले सर्वदा व्रतीलाई सुख शान्ति हुन्छ अनि समस्त पापको नाश र नाना प्रकारका सौभाग्यको प्राप्ति पनि हुन्छ। विधवा स्त्रीले पनि वरुथिनीको व्रत बसी भने सुख शान्ति पाएर भाग्यमानी हुन्छ। यो वरुथिनी एकादशी सारा लोकलाई भुक्ति अर्थात् सुखभोग र मुक्ति अर्थात् मोक्ष दिनेवाली छ अनि मनुष्यहरूको सारा पापलाई नाश गरिदिन्छ र गर्भवासको दुःखलाई छुटाइदिन्छ, अर्थात् गर्भवासको आवागमनलाई मेटाइदिन्छ। वरुथिनी व्रतको प्रभावले नै मान्धाता स्वर्ग गएका थिए। त्यस्तै धुन्धुमार आदि अरू धेरै राजाहरू पनि स्वर्ग गए। भगवान शिवजी पनि ब्रह्म कपालबाट छुटे। जो मनुष्य 10,000 वर्षसम्म तपस्या गर्दछ त्यो तपस्याको फल बराबर फल केवल वरुथिनीको व्रतबाटै प्राप्त हुन्छ। श्रद्धा भक्तिपूर्वक जो मनुष्य वरुथिनीको व्रत गर्दछ त्यो यस लोकमा र परलोकमा पनि आफूले चाहेको फल पाउँछ। पवित्र र अरूलाई पनि पवित्र पार्ने यो वरुथिनी ठुला ठुला पापहरूलाई पनि नाश पारिदिन्छ। हे श्रेष्ठ राजा, जसले यसको व्रत गर्दछ त्यसलाई यो मुक्ति पनि दिन्छ। हे नृपश्रेष्ठ, घोडाको दानभन्दा हात्तीको दान विशेष फलदायक हुन्छ। हात्तीको दानभन्दा भूमिदान महत्त्वपूर्ण छ। तिलहरूको दान भूमिदान भन्दा पनि अधिक फलदायक छ। तिलदान भन्दा पनि बढेर सुवर्ण दान हुन्छ र अन्नदान त कता हो कता सुवर्ण दान भन्दा पनि अधिक फलदायक हुन्छ। अन्नदान भन्दा ठुलो दान त नभयो नहुनेछ। पितृदेवता र मनुष्यहरूको तृप्ति अन्नले नै हुन्छ। हे नृपोत्तम श्रेष्ठ राजा, कविहरूले कन्यादानलाई अन्नदानको बराबर फलदाता बताएका छन्। स्वयं भगवानले पनि भन्नुभएको छ कि गाईदान पनि कन्यादानकै बराबर हुन्छ। माथि कहिएका सबै दानभन्दा विशेष फलदाता विद्यादान हुन्छ। जो मनुष्य वरुथिनीको व्रत गर्छ, अर्थात् वरुथिनीको व्रत गरेर पनि मनुष्यले विद्यादानकै बराबरको फल पाउँछ। पापले मोहित भएका जो मनुष्य कन्याको धनले जीवन निर्वाह गर्दछन्, ती मनुष्यहरू सारा संसार प्रलय नभएसम्म नरकमा जाकिन्छन्। त्यसकारण हर तरहले कन्याको धन नलिनु। जो जन कन्या बेचेर लोभले त्यो धन लिन्छन्, हे राजेन्द्र, त्यो जन अर्को जन्ममा अवश्य नै बिरालो हुन्छ। जो जन यथाशक्ति साप गाँस अनुसार कन्यालाई गरगहनाले सिँगार पटार पारेर अर्थात् धन लगाएर कन्यादान गर्छ, त्यसका पुण्यको लेखा लाउन त चित्रगुप्त पनि समर्थ हुँदैनन्। त्यही कन्यादानको फल जस्तै फल मनुष्यले वरुथिनीको व्रत गरेर पाउँदछन्। वरुथिनीको व्रत बस्ने विष्णुभक्त वैष्णव मनुष्यले अघिल्लो दशमीको दिनमा काँसको भाँडामा भोजन अनि मासु, मसुराको दाल, चना, कोदो तथा साग मह, अर्काको अन्न, दुई छाक खानु अर्थात् पुनर्भोजन र मैथुन अर्थात् स्त्री प्रसङ्ग, यी 10 कुरा त्याग्नु पर्दछ। अनि एकादशीमा पनि जुवा खेल्नु, दिउँसो सुत्नु, पान खानु, दतिवन लाउनु, अर्काको निन्दा गर्नु, चुगुलखोरी गर्नु, पतित नीचहरूसँग कुराकानी गर्नु, क्रोध गर्नु, झुटो कुरो बोल्नु, यी 9 कुरो एकादशीको दिन गर्दै नगर्नु अर्थात् चटक्कै त्यागिदिनु। अनि द्वादशीका दिनमा पनि काँसको भाँडामा खानु, मासु, मसुरो, मह, झुटो बोलाइ, व्यायाम अर्थात् कसरत, प्रयास अर्थात् मेहनत, पुनर्भोजन, मैथुन गर्नु अनि नुन तेल घस्नु, अर्काको अन्न खानु, यी 12 काम गर्न त्यागिदिनु पर्दछ। हे राजन, यस प्रकारले जस जसले वरुथिनी एकादशीको व्रत गर्दछन्, वरुथिनीले तिन तिनको सारा पाप नाश गरेर अन्तमा अविनाशी गति दिन्छन्। हे नरदेव नरेश, त्यसकारण सूर्यका छोरा यमराजका भयले थरथरी भएर पापदेखि डराउने डरपोक मनुष्यहरूले कसै गरी पनि वरुथिनी उपास्नै पर्छ। हे राजन, वरुथिनीको कथा सुन्नाले वा पढ्नाले मात्रै पनि 1000 गाई दान गरेको पुण्य प्राप्त हुन्छ। नर्क भनेको देख्नै नपर्ने ती सारा पापबाट छुट्दछन् र भगवान विष्णुको लोकलाई प्राप्त गर्दछन्। जय जय श्री भविष्योत्तर पुराणे श्री कृष्णार्जुन संवादे वैशाख कृष्ण वरुथिन्यैकादशी महात्म्यं समाप्तम्। जय धरणी जय वराह। श्रद्धालु भक्तजन महानुभावहरू, हजुरहरूलाई हामीले दिइरहेका कार्यक्रमहरू कस्तो लागिरहेको छ? केही सुझावहरू भए हामीलाई कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। अब फेरि अर्को एकादशीको कथा श्रवण गर्नका लागि वराह दर्शन युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला अनि छेउमै रहेको बेल आइकनलाई पनि दबाइदिनुहोला। आजको कार्यक्रम हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। हजुरहरूको दिन शुभ मङ्गल रहोस्। वराह भगवानले हजुरहरू सम्पूर्णलाई कल्याण गर्नुहोस्, रक्षा गर्नुहोस् र हजुरहरूको परिवारमा प्रेम वृद्धि गराइरहनुहोस्। जय धरणी, जय वराह।
हजुरहरूले बराह दर्शन युट्युब च्यानललाई सब्सक्राइब गर्नुभयो त? छैन भने साइडमै रहेको सब्सक्राइब बटनलाई क्लिक गर्नुहोला अनि साइडमै भएको बेल आइकनलाई क्लिक गर्न नबिर्सिनुहोला है।